तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमः। श्री दुर्गा सप्तसती स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैको स्वागत गर्दछु। नमन छ। आज हामी दुर्गा सप्तशतीमा आठौं अध्यायमा हामी छौँ। आठौं अध्यायमा जो प्रसङ्ग चलिरहेको छ, ब्रह्मादि देवताहरूका शरीरबाट निस्केकी शक्तिहरूले तत्तत् देवताका अनुसारले आफ्नो रूप स्वरूप वाहन आदिलाई धारण गरेर त्यो सेनामा युद्ध गर्न लागे। ऐन्द्री कुलिशपातेन, ऐन्द्री देवीले कुलिशपातेन वज्रको प्रहारका द्वारा शतशः दैत्य दानवाः, सयौं दैत्य र दानवहरूलाई पेतुर्विदारिताः पृथिव्याम, अनि ज्यादै विदीर्ण गरेर भुइँमा लडाइन्। रुधिरौघ प्रवर्षिणः, पृथ्वीमा उनीहरूको रक्तको धारा बग्न लाग्यो। यहाँसम्म यो छ। अब 36औं श्लोकमा ध्यान दिनुहोला, आवृत्ति गर्नुहोला। तुण्ड प्रहार विध्वस्ता दंष्ट्राग्र क्षतवक्षसः
तुण्डप्रहारविध्वस्ता दंष्ट्राग्रक्षतवक्षसः।
वाराहमूर्त्या न्यपतंश्चक्रेण च विदारिता।
वाराहमूर्त्या न्यपतंश्चक्रेण च विदारिता।
अब वाराह मूर्तिका द्वारा वाराही शक्ति आफ्नो तुण्ड प्रहार विध्वस्ता, अब तुण्ड आफ्नो मुखको अग्रभाग, अब हात्तीको भयो भने सुँड भनिन्छ हैन, यहाँनिर अब बाराही शक्तिको के हुन्छ, बाराही शक्तिको आफ्नो मुखको थुत्नोको दायाँ बायाँ यतापट्टिको भागबाट त्यसलाई तुण्ड भनेर सम्झनुहोस् है त। तुण्ड प्रहार विध्वस्ता, यस प्रकारले थुत्नोको प्रहारले विध्वस्त गरेकी दष्टाग्र क्षत वक्षस, दाँतका अग्रभागले क्षत गरिएको छ वक्षस्थल जसको यस्ता ती दैत्य दानवहरू, यानि कि छातीलाई पनि विदीर्ण गरिएको छ। बाराह मूर्त्या, बाराह मूर्ति शक्तिका द्वारा न्यपतम, ती भुइँमा खस्न पुगे। चक्रेण च विदारिता, अनि उहाँका हातमा रहेको चक्रका द्वारा शत्रु सेना ज्यादै विदीर्ण भए। शत्रु सेना भन्नाले दैत्य दानवहरू। नखैर्विदारिताश्चान्यान् भक्षयन्ति महासुरान्।
नखैर्विदारितास्तान्यान् भक्षयन्ति महासुरान्।
नारसिंही चचाराजौ नादापूर्ण दिगम्बरा।
नारसिंही चचाराजौ नादापूर्णदिगम्बरा।
नारसिंहीको प्रसङ्ग हो। भगवान नरसिंहका शरीरबाट उत्पन्न भएकी शक्ति नारसिंही रूपकी नखैर विदारितान च अन्यान, अन्य अन्य दैत्य दानवहरूलाई आफ्ना नखले विदीर्ण गर्दै, आफ्ना नङले चिर्दै भनौँ सिधा अर्थमा, अन्यान भक्षयन्ति महासुरान, अन्य अन्य महाअसुरहरूलाई भक्षण गर्दै।
नारसिंही चचार युद्ध क्षेत्रमा भ्रमण गर्न लागि, डुल्न लागि। आजौ छ चचारका अगाडि आजौ, आजौको अर्थ हो युद्धे। आज पनि एक आजको अर्थ युद्ध हुन्छ। आजौ युद्धे नादा पूर्ण दिगम्बरा, नाद ध्वनि आवाजले पूर्ण भरिएको, दिगम्बर यो सम्पूर्ण आकाश उहाँको अट्टहासले सारा आकाश गुन्जायमान भयो। चण्डाट्टहासैरसुराः शिवदूत्यभिदूषिताः
शिवदूतेर्विभूषिताः।
पेतुः पृथिव्यां पतितान् तांश्च खादाथ सा तदा।
हेतुः पृथिव्यां पतिताश्च सार्थखादाथ।
अनि सबै मातृशक्तिहरूले आफ्नो अट्टहास गरिरहनु भएको छ, आवाज निकालिरहनु भएको छ। यसै बीचमा चण्ड अट्टहासै, एकदमै जोरको, चण्ड भन्नाले प्रचण्ड, एकदमै जोरको भयंकर अट्टहासका द्वारा असुराः, ती असुरहरू कसको थियो? शिवदूती अभिदूषिता, शिवदूतीको यस प्रकारको अट्टहासका द्वारा पेतु पृथिव्याम पतितान, ती सबै डराएर पृथ्वीमा ढल्न पुगे या लड्न पुगे। अनि पृथ्वीमा पतितान ती लडेका, तान उनीहरूलाई खादाथ सा तदा, सा शिवदूती भगवतीले ती सबै असुरहरूलाई खाइदिनु भयो। इति मातृगणं क्रुद्धं मर्दयन्तं महासुरान्
इति मातृगणं मर्दयन्तं महासुरान्।
दृष्ट्वाभ्युपायैर्विविधैर्नेषु देवारिसैनिकाः।
दृष्ट्वा
यदि मातृगणं क्रुद्धं, यस प्रकारको मातृशक्तिलाई क्रोधित भएको देखेर अनि के गरिरहेकी छन् सबै? मर्दयन्तं महासुरान्, ठुल्ठुला असुरहरूलाई मर्दन गर्दै, सबैलाई विदीर्ण गर्दै, नष्ट गर्दै, दृष्ट्वाभ्युपायैर्विविधैर्, दृष्ट्वा अभ्युपाय अनेक प्रकारका उपायहरूका द्वारा, विविधै विविध उपायहरूका द्वारा यी सबै असुरहरूलाई मारिरहेकी छिन्। यस प्रकार दृष्ट्वा देखेर नेषुः देव अरिसैनिकाः, देव अरिसैनिकाः देवताहरूका शत्रु राक्षसहरूका जो सैनिकहरू थिए नेषु सब त्यहाँबाट पलायन गर्दा भए, अर्थात् सब त्यहाँबाट भाग्दा भए। पलायन परान दृष्ट्वा दैत्यान् मातृगणार्दितान्
दैत्यानामातृगणाधिता।
योद्धुमभ्याययौ क्रुद्धो रक्तबीजो महासुरः।
योद्धुमभ्याययो क्रुद्धो रक्तबीजो महासुरः।
अब यहाँनिर पलायन परान दृष्ट्वा दैत्यान, दैत्यान दैत्यहरूलाई पलायन परान दृष्ट्वा भागिरहेका या भाग्न तत्पर रहेका, भागिसकेका ती देखेर, यस प्रकारका दैत्यहरूलाई देखेर किन भागे? मातृगणार्दितान, मातृगणहरूबाट पीडित भएका या उनीहरूबाट यी दण्ड प्राप्त गरेका, पिटाई खाएका भनौँ न, पिटिएका यी दैत्यहरू यहाँबाट भाग्न लागेका दृष्ट्वा देखेर योद्धुम अभ्याययौ युद्ध गर्न आयो, क्रुद्धो क्रोधित भएर रक्तबीजो महासुर, रक्तबीज नाम गरेको महासुर यी भागिरहेका दैत्यहरूलाई देखेर मातृशक्तिबाट पीडित भएर जो भागिरहेका थिए यसका बीचमा आफू युद्ध गर्न आइपुग्यो। 41 हेर्नुहोस् है। रक्तबिन्दुर्यदा भूमौ पतत्यस्य शरीरतः
रक्तबिन्दुर्यदा भूमौ पतत्तस्य शरीरतः
समुत्पतति मेदिन्यां तत्प्रमाणस्तदासुरः।
समुत्पतति मेदिन्यां तत्प्रमाणस्तदा सुरः।
रक्तबीज भनेको को हो? रक्तबीजको व्याख्या दिइएको छ यो श्लोकमा। रक्त नै बीज भएर आउँछ, शरीरबाट जो रक्त खस्न पुग्छ त्यो नै बीज भएर आउँछ। धरतीमा पृथ्वीमा त्यो रक्त पुग्ने बित्तिकै अर्को त्यो महासुर तयार भएर आउँछ। त्यही समान रक्तबिन्दुर्यदा भूमौ पतति अस्य शरीरतः, अस्य शरीरतः यस महासुरका शरीरबाट भूमौ यदा रक्तबिन्दु पतति, पृथ्वीमा जुन बेला यसका शरीरबाट निस्केको रक्त पतति झर्दछ या खस्दछ, त्यसै बेला मेदिन्याम त्यहाँ पृथ्वीबाट समुत्पतति एक नयाँ उत्पन्न हुन्छ। तत्प्रमाण तदा सुरः, त्यस असुरका रक्तबाट त्यस्तै प्रमाणको भन्नाले त्यही बराबरको रूपवाला, आयुधवाला, ज्ञानवाला, बलवाला, शक्तिवाला अनि त्यही विशेषता लिएर आएको सबै त्यही हुने भए फेरि एक नयाँ रक्त बीज उत्पन्न हुन्छ। युयुधे स गदा पाणि रिन्द्र शक्त्या महासुरः
युधे स गदापाणि इन्द्रशक्त्या महासुरः।
ततश्चैन्द्री स्ववज्रेण रक्तबीजमताडय।
ततश्चैन्द्री स्ववज्रेण रक्तबीजमताडयत्।
युयुधे स गदापाणि स रक्तबीज गदापाणि हातमा गदा लिएर इन्द्रशक्त्या इन्द्रशक्तिका साथमा स महासुर युयुधे त्यो महासुर युद्ध गर्न लाग्यो। इन्द्रशक्ति भन्नाले ऐन्द्री, ततः च ऐन्द्री चक्रले रक्तबीजलाई प्रहार गरिन्। रक्तको प्रवाह बग्यो, हजारौं हजार रक्तबीज उत्पन्न भए। यदि रक्तबीज उत्पन्न भए सारा संसार व्याप्त भयो। कौमारी देवीले पनि शक्तिले प्रहार गरिन्, बाराही देवीले आफ्ना तलवारले प्रहार गरिन्, माहेश्वरी देवीले त्रिशूलले प्रहार गरिन्। यस प्रकार सबैले रक्तबीज महासुरमाथि प्रहार गरिन्। त्यो रक्तबीज पनि आफ्नो गदा लिएर त्यस दैत्यले अलग अलग रूपमा सबै देवीहरूलाई आफ्ना गदाले प्रहार गर्यो। मातृकोप समाविष्टो, यस प्रकारले यी मातृहरूका क्रोधले युक्त भएको त्यो रक्तबीज महासुरले सबैलाई प्रहार गर्यो। तस्याह तस्य बहुधा शक्तिशूलादिभिर्भुवि
तस्याहतस्य बहुधा शक्तिशूलादिभिर्भुवि।
पपातयो वै रक्तौघस् तेन सञ्छतसो सुराः।
पपातयो वै रक्तौघस्तेनाशक्तसुरा।
अब यी शक्तिले, शूलले आदिले अनेक प्रकारले यो पृथ्वीमा खस्छ, रक्तका धारा पनि पृथ्वीमा खसे। अनि जति रक्तका धारा पृथ्वीमा खसे त्यति सयौं हजारौं असुरहरू उत्पन्न भए।
तैश्चासुराश्रिक्सम्भूतै रसुरैः सकलं जगत्।
सकलं जगत्।
व्याप्तमासीत् ततो देवा भयमा जग्मुरुत्तमम्।
व्याप्तमासीत् ततो देवा भयमाजगुरुत्तमम्।
अब जहाँ देख्छन् सब ठाउँमा रक्तबीज, अब देवताहरूमा भय उत्पन्न हुने नै भयो। तैश्च असुराश्रिक सम्भूतै असुरै, त्यो रक्तबीजका रक्तबाट सम्भूतै उत्पन्न भएका असुरै असुरहरूका द्वारा सकलम जगद व्याप्तम आसीत्, सम्पूर्ण संसार व्याप्त भएको थियो। ततः त्यसबेला देवाः समस्त देवताहरू भयमा जग्मुरुत्तमम्, उत्तमम भयम आजग्मुः, भयका लागि पनि उत्तम शब्द दिएको छ। अब उत्तमको अर्थ यहाँ के भयो? एकदमै ज्यादै भय उत्पन्न भयो। तान विषण्णान सुरान दृष्ट्वा चण्डिका प्राह सत्वरा।
तान् विषण्णान् सुरान् दृष्ट्वा चण्डिका प्राय सत्वरा।
उवाच कालीं चामुण्डे विस्तीर्णं वदनं कुरु।
उवाच कालीं चामुण्डे विस्तीर्णं वदनं कुरु।
आठौं अध्यायको 53वां श्लोकमा यहाँ के भनियो? तान सुरान विषण्णान दृष्ट्वा, तान सुरान देवान, विषण्णान खिन्नान, विषण्णको अर्थ हो खिन्न भएको, उदास भएको देखेर चण्डिका प्राह सत्वरा, चण्डिका देवीले तत्काल भनिन्। उवाच कालीम, कसलाई? काली देवीलाई भन्नुभयो। चामुण्डे, हे चामुण्डे, विस्तीर्णं वदनं कुरु, वदनं विस्तीर्णं कुरु, आफ्नो मुखलाई चारैतिर फैलाइदेऊ। वदन भनेको मुख, विस्तीर्ण भनेको ठुलो बनाउनु, फैलाउनु। मच्छस्त्रपात सम्भूतान रक्तबिन्दुन्महासुरान्।
मत्शस्त्रपातसम्भूतान् रक्तबिन्दून्महासुरान्।
रक्तबिन्दोः प्रतीच्छत्वं वक्त्रेणानेन वेगिना।
रक्तबिन्दो प्रतिक्षतं वक्त्रेणानेन वेगिना।
मच्छस्रपात सम्भूतान, शस्त्र शस्त्र, मेरा शस्त्रका प्रहारले उत्पन्न भएका रक्तबिन्दु, यी रक्तका बिन्दु जो झर्छन् त्यसबाट उत्पन्न भएका महासुरहरूलाई, रक्तबिन्दोश्च रक्तका थोपाहरूलाई पनि प्रतीक्ष। यहाँ प्रतीक्षको अर्थ हो स्वीकुरु, स्वीकार गर। प्रतीक्षको अर्थ भक्षण गरिदेऊ भन्ने अर्थ पनि लगाउन सकिन्छ, तर यहाँनिर शुद्ध अर्थ भन्ने हो भने प्रतीक्ष स्वीकुरु, यसलाई स्वीकार गर। स्वीकार गर्नुको अर्थ त्यही फेरि भक्षण गर्नु नै भयो। त्वं वक्त्रेण अनेन वेगिना, तिमी के गर? अनेन वक्त्रेण, वक्त्रेण आफ्ना मुखका द्वारा वेगपूर्वक मेरा प्रहारका साथ रक्तबिन्दु पनि भक्षण गरिदिनु। अनि यी जति महासुरहरू छन्, रक्तबीजहरू छन्, यिनीहरूलाई पनि भक्षण गरिदिनु। अब 55 नम्बर हेरौँ है। भक्षयन्ती चररणे तदुत्पन्नान् महासुरान् एवमेष क्षयं दैत्यः क्षीणरक्तो गमिष्यति।
एवमेष क्षयं दैत्यः क्षीणरक्तो गमिष्यति।
अब यहाँ के भयो? भक्ष्यन्ती चर रणे, रणे भक्ष्यन्ती चर, युद्धमा यिनीहरूको भक्षण गर्दै विचरण गर।
तदुत्पन्नान् महासुरान्, यी रक्तका बिन्दुबाट उत्पन्न भएका महासुरहरूलाई नष्ट गर्दै जाऊ। अनि यिनीहरूलाई नष्ट गर, यिनीहरूको रक्तलाई पनि नष्ट गर। एवं एष क्षयं दैत्य, यस प्रकारले यस रक्तबीज नाम गरेको दैत्यको क्षय हुनेछ, नाश हुनेछ। किन? रक्तबीजको बल भनेको के हो? रक्तबीजको बल भनेको आफ्ना भित्र रहेको रक्त हो, रक्त बल हो। और तिमीले सबैलाई नष्ट गर्ने रक्तलाई शोषण गर्दै गएपछि क्षीण रक्तो भविष्यति, यो रक्तले हीन हुनेछ। अब खुनै रहेन भने त्यसबाट फेरि अर्को रक्तबीज उत्पन्न हुँदैन। भक्ष्यमाणास्त्वया चोग्रा न चोत्पश्यन्ति चापरे।
भक्ष्यमाणा स्वया पुत्रा न
इत्युक्त्वास्तां ततो देवी शूलेनाभिजगानतम्।
इत्युक्त्वा तां ततो देवी शूलेनाभिजगान।
हे उग्रा, त्वया भक्ष्यमाणाः, तिमीले भक्षण गरेपछि अपरे असुराः न उत्पत्स्यन्ति, अन्य असुरहरू उत्पन्न हुने छैनन्। इत्युक्त्वा यस प्रकार भनेर ताम कालीम चामुण्डाम, चामुण्डा देवीलाई यस प्रकार भनेर ततो देवी, ती देवीले शूलेन अभिजगानतम, शूलेन अभिजगानतम, त्रिशूलले त्यो रक्तबीजलाई प्रहार गरिन्। मुखेन काली जगृहे रक्तबीजस्य शोणितम्।
मुखेन काली जगृहे रक्तबीजस्य शोणितम्।
ततो सा वा जघानाथ गदया तत्र चण्डिकाम्।
ततो सा जगानाथ गदया चण्डिकाम्।
ततो असौ आजघान अथ गदया तत्र चण्डिकाम्। असौ जघान, अब यो रक्तबीजले पनि आफ्ना गदाले चण्डिकामाथि प्रहार गर्यो। किन? मुखेन काली जगृहे, कालीले आफ्ना मुखले सारा रक्तका थोपाहरूलाई ग्रहण गरिन्। रक्तबीजस्य शोणितम्, रक्तबीजको सारा रक्तलाई आफूले स्वीकार गरिन्। अब यसो आदेश दिएका कारणले चण्डिका देवीमाथि क्रोधित भयो, गदाले चण्डिका देवीलाई प्रहार गर्न लाग्यो। न चास्या वेदनां चक्रे गदापातोल्पिकामपि।
न चास्या वेदनां चक्रे गदापातोऽल्पिकामपि।
तस्या तस्य देहात्तु बहुशुश्राव शोणितम्।
तस्याः तस्य
अब रक्तबीजले गदाले प्रहार गर्यो चण्डिका देवीमाथि। न च अस्या वेदनां चक्रे, त्यो गदापात जो गदाको प्रहार भयो, अल्पिकामपि थोरै पनि देवीलाई त्यसको वेदनां न चक्रे, त्यो वेदना भएन। तस्याह तस्य देहात्तु, अब त्यसबाट प्रहार गरिएको जो रक्तबीज छ, देहात्तु बहु सुस्राव शोणितम, सुस्राव प्रवाहित भयो, शोणितम रक्त, त्यो रक्तबीजका शरीरबाट धेरै रक्त प्रवाहित भयो। यतस्ततत् तद्वक्त्रेण चामुण्डा सम्प्रतीक्षते।
यतस्ततद्वक्त्रेण चामुण्डा सम्प्रतीक्षते।
मुखे समुद्गता येष्या रक्तपातान्मासुरा।
मुखे समगतादेयात्र
यतस्तत जहाँ कहीँ तदवक्रेण चामुण्डा सम्प्रतीच्छति। अब जहाँ जहाँ रक्त झर्यो त्यसलाई चामुण्डा देवीले, चामुण्डा देवी भन्नाले को देवी? काली देवीले, हैन, त्यो सम्पूर्ण रक्तलाई ग्रहण गर्नुभयो। मुखे समुद्गता येष्या रक्तपातान महासुरा। अनि रक्तपतन भएका कारणले उत्पन्न भएका ती जो ठुला राक्षसहरू थिए उनीहरूको पनि भक्षण गरिन्। तांश्च खादाथ चामुण्डा पपौ तस्य च शोणितम्। देवी शूलेन वज्रेण बाणैरशिभिरिष्टिभिः।
देवी शूलेन वज्रेण बाणैरशिभिर्विष्टिभिः।
चामुण्डाले त्यसको सम्पूर्ण रक्त शोषण गरिन्, सबै खाइदिन्। देवीले पनि त्रिशूलका द्वारा, वज्रका द्वारा, बाणका द्वारा, तलवारका द्वारा, अरिष्टिहरूका द्वारा रक्तबीजमाथि प्रहार गरिन्। जघान रक्तबीजं तं चामुण्डा पीतशोणितम्।
जगान रक्तबीजं तं चामुण्डा पीतशोणितम्।
सपपात मही पृष्ठे शस्त्रसङ्ग समाहतः।
सपपात
जघान देवीले प्रहार गरिन्। जघानको अर्थ मारिदिन् हुन्छ। रक्तबीजम तम रक्तबीजम, त्यो रक्तबीजलाई मारिदिन्। किनभने किनकि त्यसका शरीरमा रक्तको एक थोपा पनि बाँकी रहेन। चामुण्डा पीत शोणितम, चामुण्डाले त्यसका शरीरको सारा रक्तको पान गरिदिन्। स पपात मही पृष्ठे, यो पृथ्वी तलमा स रक्तबीज पपात तल खस्न पुग्यो, झर्न पुग्यो। शस्त्रसङ्ग समाहत, अनेकौं शस्त्रहरूका समूहबाट मारिएको त्यो रक्तबीज पृथ्वीमा खस्न पुग्यो। निरक्तश्च महीपाल रक्तबीजो महासुरः। ततस्ते हर्षमतुल मवापुस्त्रिदशा नृप।
ततस्ते हर्षमकुलमवापस्त्रिदशानृप।
महिपाल भनेर मेधा ऋषिले राजालाई सम्बोधन गर्दै हुनुहुन्छ, हे राजन, त्यहाँ रक्तबीजो महासुरः निरक्तश्च। रक्तबीज महासुर कस्तो भयो? निरक्त भयो, रक्तले रहित भयो। ततः ते हर्षम अतुलम अवापुः। हेर्नुहोस् है, ततः ते, तेको देवाः, देवता भनेर के दिएको छ? त्रिदशा। यहाँ पनि नृप राजालाई सम्बोधन छ, हे राजा, त्रिदशा देवताहरू ते ती सबै हर्षम अतुलम अवापुः, ज्यादै अतुलनीय हर्षलाई प्राप्त गरे, यानि कि ज्यादै देवताहरू ज्यादै प्रसन्न भए। तेषां मातृगणो जातो ननर्ताश्रिं मदोद्धतः।
येषां मातृगणो जातो ननतां श्रीमुन्मदो।
अनि जति त्यहाँ देवताहरू त प्रसन्न भए भए, अनि जति मातृशक्तिहरू त्यहाँ रहेका थिए, जातः के ननर्त नाच्न लागिन् अश्रिङ मद उद्धतः। अब त्यो अश्रिङ भन्छ रक्तले, हैन, रक्तको पानको मदले उद्धत भए, रक्तको पानले ज्यादै उद्धत भए कि ती मातृशक्तिहरू ननर्त त्यहाँ नाच्न लागे। ओ जय जय श्री मार्कण्डेय पुराणे सावर्णिके मन्वन्तरे देवी महात्म्ये रक्तबीज उद्धारो नाम अष्टमो पारायण। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। अब हामीले दुर्गा सप्तशतीको नवौं अध्यायमा प्रवेश गर्दछौँ। नवमोऽध्याय।
अध्याय ध्यानम्।
ध्यानम्। ॐ बन्दूककाञ्चननिभं रुचिराक्षमालां
ॐ बन्धुकाञ्चननिभं रुचिराक्षमालां
पाशाङ्कुशौ च वरदां निजबाहुदण्डैः
पाशाङ्कुशौ च वरदां निजबाहुदण्डैः
बिभ्राणमिन्दुशकला वरणं त्रिनेत्र
बिभ्राणबिन्दुसकलां वरणं त्रिनेत्र
मर्धाम्बिकेशमनिशं वपुराश्रयामि।
मर्दाम्बिकेशमनिशं वपुराश्रयामि।
अब पूरा श्लोक सँगै पढौँ। ॐ बन्दूककाञ्चननिभं रुचिराक्षमालां पाशाङ्कुशौ च वरदां निजबाहुदण्डै बिभ्राणमिन्दुशकला वर्णं त्रिनेत्रा मर्धाम्बिकेशमनिशं वपुराश्रयामि। यहाँ ध्यान गरिएको छ। अध्याय नम्बर 9 मा पुग्यौँ। 9 नम्बर त्यस्तै पनि विशेष नवरात्रको हिसाबले, नौ दुर्गाका हिसाबले, देवीका नौ रूपका हिसाबले पनि। अब यहाँनिर कस्तो स्वरूपको भगवतीको प्रार्थना गरिएको छ। अन्तिममा हेर्नुहोस्, अर्धाम्बिकेशम अनिशम वपुराश्रयामि। श्लोकको अन्तिममा, किताबको अन्तिममा है, श्लोकको अन्तिममा के लेखिएको छ? अर्धाम्बिकेश, अर्धाम्बिकेश अर्धनारीश्वर भगवान अनिशम वपुराश्रयामि। यस प्रकारको भगवतीको अर्धनारीश्वरको, नारी पनि हुनुहुन्छ, ईश्वर पनि हुनुहुन्छ। अब आधा आधा भए जतातिरको प्रार्थना गर्नुहुन्छ मिल्छ, आधा आधा हुनुहुन्छ। अर्धनारीश्वर भगवान, अर्धनारीश्वर भगवती, उनको वपुराश्रयामि, वपु भनिन्छ शरीरको आकृति, त्यसैलाई भक्तिको भाषामा भनियो विग्रह। यस्ता श्री विग्रहको आश्रय लिन्छु, यस्ताको आश्रयामि। कस्ता? ओम परब्रह्म स्वरूपिणी भगवतीलाई नमस्कार छ। बन्दूक काञ्चन निभम, निभम भने प्रभा, ज्योति, तेजले युक्त भएकी कस्तो? बन्दुक। बन्दुक हो रातो फुल हुन्छ, बन्दुक नाम गरेको रातो पुष्प हुन्छ, त्यसको जस्तो ज्योति भएकी। अनि काञ्चन सुवर्णको जस्तो तेज भएकी।
रुचिराक्षमाला, रुचिरा अक्षमालाम, एउटा सुन्दर अक्षमाला धारण गरेकी। अरू के छ? पाशाङ्कुशौ, पाश धारण गरेकी, अङ्कुशौ अङ्कुश धारण गरेकी, वरदाम वरद मुद्रा धारण गरेकी। कहाँ? निज बाहुदण्डै, आफ्ना हातहरूमा के के भए? अक्षमाला एक, पास दुई, अङ्कुश तीन, वरद मुद्रा चार। यहाँ के भयो? चार चतुर्भुजा स्वरूपको वर्णन गरियो है। यसमा चतुर्भुजा स्वरूपको वर्णन गरियो। यस्तो धारण गरेकी बिभ्राणम इन्दु सकल आभरणम, बिभ्राणम इन्दु सकल, यो इन्दु चन्द्रमा, सकल अंश, एक अंशका रूपमा आधा चन्द्रमालाई धारण गरेकी, अनि यो नै भगवतीको आभूषण भएको यस प्रकारकी त्रिनेत्रम, तीन नेत्र भएकी अर्धनारीश्वर भगवतीको आश्रयमा ग्रहण गर्दछु। ठिक छ, भयो है। ओम राजोवाच।
ॐ राजोवाच।
अब राजाले यहाँ प्रश्न गरेका छन्। विचित्रमिदमाख्यातं भगवन् भवता मम
विचित्रमिदमाख्यातं भगवन् भवता मम।
देव्याश्चरित माहात्म्यं रक्तबीज वधाश्रितम्।
देव्या चरितमाहात्म्यं रक्तबीजवदाश्रयम्।
भगवान सम्बोधन भयो है। हे भगवान, आफ्ना गुरुलाई अर्थात् मेधा ऋषिलाई भगवान भनेर सम्बोधन गरिएको छ। विचित्रम इदम आख्यातम, इदम आख्यातम विचित्रम, हजुरले भनेको यो कथा त बडा विचित्र सुनाइदिनु भयो। भवता मम, हजुरले मलाई सुनाउनु भयो। के? देव्याः चरित महात्म्यम, देवीको चरित्र सुनाउनु भयो। महात्म्य केलाई भनिन्छ? महात्म्य हो महिमाको गान गर्नु। जहाँ पनि महात्म्य भन्नुहुन्छ नि, महात्म्य हो त्यसको महिमाको गान गर्नु। रक्तबीज वधाश्रितम, रक्तबीजको वधमा आश्रित भएको यस प्रकारको हजुरले एउटा देवीको महिमा मलाई सुनाइदिनु भयो। भूयश्चेच्छाम्यहं श्रोतुं रक्तबीजे निपातिते
भूयश्चेच्छाम्यहं श्रोतुं रक्तबीजे निपातिते।
चकार शुम्भो यत् कर्म निशुम्भश्चाति कोपनः।
चकार शुम्भो यत्कर्म निशुम्भश्चापि
अब शुम्भ निशुम्भका सेनाबाट यो रक्तबीज उत्पन्न भएर आयो। आखिर एकै रक्तबीज त नरह्यो होला, शुम्भ निशुम्भ अझ बाँकी छन्। अब यो भूयश्च इच्छामि अहम, यहाँ यो शब्द छ, भूयश्च इच्छामि अहम, अझ पनि म मेरो यस्तो इच्छा छ के श्रोतुम सुन्न चाहन्छु। रक्तबीजे निपातिते, यो रक्तबीज भूमिमा लडेपछि चकार शुम्भो यत कर्म, शुम्भले के कर्म गर्यो त्यो कर्म म सुन्न चाहन्छु। निशुम्भश्चाति कोपनः, ज्यादै क्रोधी हो निशुम्भ, कान्छा भाइ अलि ज्यादा क्रोधी हुन्छ। त अधिकोपनः निशुम्भः यत कर्म चकार, निशुम्भ ज्यादा क्रोधी, यसले के के कर्म गरे यसलाई बताइदिनुहोस्। ऋषिरुवाच, ऋषिले भन्नुभयो, चकार कोपमतुलम रक्तबीजे निपातिते
चकार कोपमतुलं रक्तबीजे निपातिते।
शुम्भासुरो निशुम्भश्च हतेष्वन्येषु चाहवे।
शुम्भासुरो निशुम्भश्च हतेष्वन्येषु चाहवे।
अब रक्तबीजे निपातिते, रक्तबीज युद्धमा मरेपछि, निपातिते मरेपछि, अब खसेपछि, लडेपछि हो, युद्धमा लड्नु माने मर्नु। अतुलम कोपम चकार, एकदमै ज्यादै कोप माने क्रोध शुम्भ र निशुम्भले गरे। कस कसले? शुम्भासुरो असुरपति शुम्भले, निशुम्भश्च निशुम्भले पनि, हतेषु अन्येषु च आहवे, आहवे युद्धे, आहवको अर्थ भयो युद्धमा, अरू पनि त्यहाँ मरेपछि शुम्भ निशुम्भले ज्यादै क्रोध गरे। हन्यमानं महासैन्यं विलोक्यामर्षमुद्वहन्
हन्यमानं महासैन्यं विलोक्यामर्षमुद्वहन्।
अभ्यधावन्निशुम्भोऽथ मुख्यया सुरसेनया।
अभ्यधावन्निशुम्भोऽथ मुख्यया सुरसेनया।
जुन कुरामा आफूलाई गर्व थियो, आफ्नो सैन्य शक्तिमा गर्व थियो, कसले सक्थ्यो र रक्तबीजलाई मार्न भन्नुहोस् न? जहाँ आफ्नो गर्व थियो ढुक्कका साथमा बस्दथ्यो, हन्यमानं महासैन्यम, यति ठुलो महासेनालाई समाप्त भएको देख्यो। विलोक्य अमर्षम उद्वहन, एकदमै ज्यादा क्रोध बढेर आयो। क्रोध हुनासाथ, क्रोध बढ्नासाथ अभ्यधावन दक्रेर गयो। निशुम्भो त निशुम्भ पनि मुख्य असुर सेनया, मुख्य मुख्य आफ्ना असुर सेना नष्ट भए। यदि महासेना नष्ट भए, करोडौं करोडको संख्याका सेना मरेपछि ती देवीतिर दक्रेर गयो। तस्याग्रतस्तथा पृष्ठे पार्श्वयोश्च महासुरा
तस्याग्रतस्तथा पृष्ठे पार्श्वयोश्च महासुरा।
सन्दष्टौष्ठपुटाः क्रुद्धा हन्तुं देवीमुपाययो।
सन्दष्टौ
अब देवीकातिर ती दक्रेर गए ती शुम्भ र निशुम्भ नाम गरेका। अब तस्य भनेको छ अहिले यहाँ शुम्भको कुरा आयो। तस्य शुम्भस्य अग्रतः तथा पृष्ठे, जति ज्यादा सैनिक अगाडि थिए त्यति पछाडि पनि थिए। अग्रतः तथा पृष्ठे। पार्श्वयोश्च, अगाडि पछाडि मात्रै होइन। पार्श्वयोको अर्थ के भयो? आफ्नो पार्श्व भाग। पार्श्व भाग केलाई भनिन्छ? यसरी दायाँ बायाँ, यो पार्श्व हो हैन। अग्रे पृष्ठतः पार्श्वयो, दायाँ र बायाँ, यसमा पनि महासुराः ठुलो सैन्य शक्ति लागेको थियो, यानि कि ठुलो शक्ति सैन्यले घेरेको थियो। अनि ती सबै के गरिरहेका थिए? यहाँनिर सैनिकहरूको भाव बताएको छ। सन्दष्टौष्ठपुटाः, सन्दष्ट ओष्ठपुटा, आफ्नै दाँतले आफ्नै होठलाई टोकिरहेका थिए। एकदम रिसाएर आफ्नै तल्लो ओठलाई दाँतले टोक्छन् नि रिसाएको बेलामा। अब हजुरलाई पनि कुनै बेला रिसाए फट मैले जानेको छु भनेर है, अनि आफ्नै तल्लो ओठलाई च्याप्ने, च्याप्ने के टोक्ने। त यस प्रकारका क्रुद्धा क्रोधित भएका हन्तुम देवी मुपाययो, अनि देवीलाई हन्तुम, देवीलाई मार्न उपाययो उद्यम गर्न लागे, तत्पर भएर आए। आजगाम महावीर्य शुम्भोपि स्वबलैर्वृतः
आजगाम महावीर्यः शुम्भोऽपि स्वबलैर्वृतः।
निहन्तुं चण्डिकां कोपात् कृत्वा युद्धं तु मातृभिः।
निहन्तुं चण्डिकां कोपात् कृत्वा युद्धं तु मातृभिः।
अब यी शुम्भ र निशुम्भमा निशुम्भ त्यहाँ आइपुग्यो, अनि पहिले निशुम्भ आइपुग्यो, अब निशुम्भका सँगसँगै आजगाम महावीर्य, निशुम्भ आइपुगेपछि शुम्भ अपि, शुम्भ पनि स्वबलैवृतः आफ्ना सेनाले घेरिएको निहन्तुम चण्डिका, चण्डिका देवीलाई मार्न कोपात क्रोध गरेर कृत्वा युद्धम तु मातृभिः, अनि त्यहाँ युद्ध आरम्भ गर्यो। ततो युद्धमतीवासी देव्या शुम्भ निशुम्भयोः
ततो युद्धमतीवासीत् देव्या शुम्भनिशुम्भयोः।
शरवर्षमतीवोग्रं मेघयोरिव वर्षतो।
सर्वसमतीवोग्रं मेघयोरिव वर्षतो।
ततः ती दुवै आइपुगेपछि, दुवै आइपुग्नु एक महासेना पनि आएको होइन। ततः युद्धम अतीव आसीत्, अतीव भन्नाले एकदमै ज्यादा युद्ध भयो। कस कसको? देव्याः देवीको। कसका साथमा? शुम्भ निशुम्भयो, शुम्भ र निशुम्भका साथमा घमासान युद्ध भयो। शरवर्षम अतीवोग्रम, अनि उनीहरूले पनि देवीका माथि यदि बाण वर्षाइदिए एकदमै ज्यादा। शरवर्षम अतीव उग्रम मानौ मेघयोरिव वर्षतो। कति बाण वर्षाए? मानव आकाशका बादल पानी वर्षाइरहेका छन्। यस प्रकार शुम्भ र निशुम्भले बाणको वर्षा गरिदिए। चिच्छेदास्तान् छरांस्ताभ्यां चण्डिका स्वशरोत्करैः
इच्छेदास्ताभ्यां चण्डिका
ताडयामास चाङ्गेषु शस्त्रौघैरसुरेश्वरौ।
ताडयामास चाङ्गेषु सहस्रौघैरसुरेश्वरौ।
चिच्छेद छिन्न भिन्न गरिदिन्। तान सरान ती बाणहरूलाई जो माथिबाट वर्षा भएका छन्, ताभ्याम ती दुवैले प्रहार गरेका, चण्डिका चण्डिका देवीले स्व सरोत्करै आफ्ना श्रेष्ठ चम्किला शरका द्वारा या शर उत्करै आफ्ना बाण समूहका द्वारा ती शुम्भ निशुम्भका बाणहरूलाई काटिदिन्, छिन्न भिन्न गरिदिन्। अनि ताडयामासु च अङ्गेषु शस्त्रौघैः असुरेश्वरौ। असुरेश्वरौ भनेको छ है। असुरेश्वरौको अर्थ यहाँ दुई वचन भयो। शुम्भ निशुम्भको अङ्गेषु शरीरका अङ्गहरूमा ताडयामास प्रहार गरिन् आफ्ना बाणले। अब शरीरमा प्रहार गर्नुको अर्थ शरीर छिन्न भिन्न पारिदिनु भयो। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। सबैमा नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।